ईश्वर तैँले रचेर फेरि कसरी बिगारी।
नाटक सुरु हुन्छ मुना र मदनको यो दृश्यबाट। मदन आफ्नो प्यारी श्रीमती र बुढी आमालाई छाडेर पैसा कमाउनको लागि भोट जान लागेको छ।
नछाडी जानुहोस् हे मेरा प्राण अकेले मलाई, मनको वनमा ननिम्ने गरी विरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो ज्योति बिलाए, के भनु भने म केही थिइन विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पालामा। जाने नै भए नछाडी जानुहोस् साथमा सुहाऊ, हजुरको गाथा हजुरको माथा प्रीतले समाऊ।
हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसैदिन बसुला लासा बाटामा बिसैदिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन। कि मारी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँत कालर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन।
यसरी बुढी आमाको हेरचाह गर्नु भन्दै र चाँडै फर्किने भाका गर्दै मदन भोटतिर लाग्छ। भोटको पैदल यात्रा कष्ट लाग्दो छ। बाटोको कठोर कष्टबारे मदन भन्दछन्, बाटो छ साह्रो उकालो ठाडो, कहीँ छ भित्ते भिर, कहीँ छ डोरी टाँगेको पुल, काहाली लाग्ने शिर। यसरी काहाली लाग्दो पुल र भित्ते भिरसँग लड्दै पड्दै लासाको मिठो कल्पना गर्दै मदन आफ्नो गन्तव्यतिर अझै नजिकिन्छ। जति टाढिन्छ मदन आफ्नो घरबाट, उति नै देश र परिवार सम्झिन थाल्छ मदन र नेपाली भएकोमा एकचोटि फेरि गर्वसाथ भन्छ, पृथ्वीभरि कैयौँ जाति नेपाली के कम छ र, हिमाल हाँक्ने तेजस्वी जाति स्वभाव तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी। हेर्दा हेर्दै मदनले भोटमा काम गरेको पनि 6 महिना बित्छ।
होइन हौ मुना, के गर्दैछौ? मदन पनि बाहिर छ, एक्लै छौ, कतै घुम्न जाने होइन?
केही समयको लागि त जानु भएको हो नि। उहाँ त मेरो परमेश्वर हो, फर्केर आइहाल्नुहुन्छ नि। दत्त पापी।
ल है, हाम्रो पनि याद गर्दै गर।
असत्य मोरा।
बुहारी। बुहारी।
होइन बुढी, के भयो तँलाई? खोइ तेरो मदन, मेरो पैसा तिर्दैन अरे।
यस्तो अवस्थामा आमालाई केही नभन्नुहोस् न, मदन आएपछि त घरमै आएर तिरिहाल्छु नि।
जहिले नि यसै त भन्छौ नि, लौ हेरौँला।
लौ न, आमालाई के भयो एकैछिन आउनुहोस् न। ए दिदी, भाउजू, ए दिदी।
लौ न आमा, के भयो, के भयो तपाईँलाई? चिन्ता नगर्नुहोस् आमा, हामी छँदैछौँ नि, हामी बचाइहाल्छौँ नि।
रोगले पनि साह्रै छ, मदन पनि घर आएन, त्यसको मुख नहेरी मर्ने भए म।
तपाईँलाई केही हुँदैन आमा, मदन चाँडै फर्केर आइहाल्छ नि। केही हुँदैन, चिन्ता नगर्नुहोस् आमा।
मनमा धेरै कुराहरू खेल्न थाल्छन्। कहिले आमा बिरामी भएको, कहिले मुना रोएको कल्पनाहरू आउँछन्। बिथोलिन्छ मदन, सुत्न पनि सक्दैन मदन अब। त्यसैले केही साथीहरूसँगै मिली मदन अब घर फर्किन्छ। उता मुना सपनामा भैँसीले आफूलाई तान्या देख्छिन्। भैँसी यमराजको वाहन भएकोले मृत्युको सङ्केत आयो भनेर आत्तिँदै आमालाई आफ्नो सपनाबारे बताउँछिन्। आमा मुनालाई सम्झाउँदै भन्छन्, नराम्रा जति सबै म बुढीलाई लाग्छ, त नआत्ती। यतिकैमा मदन बाटोमा बिरामी परेर ढल्छ। साथमा भएका साथीहरूले केही उपाय नदेखेर हैजा लागेको मदनलाई एक्लै छाडेर आफ्नो बाटोतिर लाग्छन्।
नछाड मेरा हे साथी भाइ वनमा मलाई, कागर गीतहरूको पापी शिकार बनाई। घरमा मेरी ती बुढी आमा ती बुढी मर्ने छन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छन्। हे मेरा साथी हे मेरा भाइ म अझ मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन, उठ्छु वनमा मर्दिन।
साथीहरूले छाडेर गएपछि मदनको हालत झन्झन बिग्रन्छ। रुन कराउन थाल्छ मदन। यो सुनेर बाटोमा हिँडिरहेको एउटा भोटे मदनको सहयोग गर्न आउँछ।
को रुन्छ आज भनेर हेर्दा देख्दछु बिरामी, एक्लै पो रहेछौ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर, तिमी त मर्दैन, म बोकी लान्छु हुन्छ कि हुन्न फरक पर्दैन।
मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, सुन जातले हुँदैन।
भोटे असहाय मदनलाई आफ्नो घर लग्छ। ओखती मुलो र स्याहार सुसार गरेर मदनलाई ठिक पार्छ। मदन अब घर जान तयार हुन्छ र आफूले लासामा कमाएको धन आदि भोटेलाई दिन खोज्छ।
दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको। यो तिमीले बिदाई देऊ
घरमा स्वास्थ्य बिग्रिँदै जान्छ। अन्तिम अवस्थामा छोरालाई एकचोटि हेर्ने इच्छा बुहारीलाई पुग्छिन्। आमाको वेदना सुनेर मुना आमालाई केही हुँदैन भनेर सान्त्वना दिन्छ।
अब त बेला नजिकै आयो, जानु छ उस पारी। के गर्छौ रोई नरौ मुना नरौ बुहारी। सबैको बाटो यही हो नानी, अमीर फकिरको। यो बाटो गई बाटोमा मिल्छ दुःखको बगरको। बिदाई लिन्छु सबका साथ मदन आएन। कसलाई हेरे आँखाले आज चिम्लिन पाएन। बाबरी हाले मदनसँग यो भन्नु तिमीले। नरुनु धेरै भनेर गाइन् अन्त्यमा बुढीले, गाइन् अन्त्यमा बुढीले।
यसैबीच मदन बाटोमा मरेको हल्ला गाउँमा चल्न थाल्छ। यो सुनेर मुनामाथि दुःखको आकाश झर्छ।
नमस्कार, तपाईँहरू त आउनुभएछ। अनि खै त मेरो मदन? मदन आएन?
भाउजू, अब तपाईँलाई कसरी भनौँ, हामी बाटोमा आउँदा आउँदै मदनलाई हैजा लाग्यो। हामीले उसलाई बचाउन सकभर प्रयास गरेका हौँ, तर हामीले उसलाई बचाउन सकेनौँ भाउजू। हामी त गयौँ है भाउजू।
नाइ, यो हुन सक्दैन, मेरो मदन मर्न सक्दैन। फर्केर आउने बाचा गरेको थियो, त्यो बाचा कसरी भुल्यौ? मदन, अब म तिमी बिना कसरी बाँचौँ?
मदन अब घर आइपुग्छ। घर आइपुग्दा आमाको प्राणको बत्ती पनि निभिसकेको हुन्छ। प्राण गइसकेको आमाको मृत शरीरसँग किन मलाई कुरिनस् भन्दै बेह पुग्छ। अनि घरमा मुनालाई नदेखेर मदन छिमेकी दिदीका खोज्न जान्छ। छिमेकी दिदीले मुना आफ्नो बाबु आमाको घर गएकी छिन् भनेर बताउँछ।
मेरो मुना कहाँ छिन्? माइती गएको भन्नुभएको होइन? खोइ त आएन नि त। अब त आमा बित्नु भएको पनि यत्रो समय भइसक्यो, अझसम्म आएन नि त। कहाँ छिन् मेरो मुना? दिदी भन्नुहोस् न, खोइ मेरो मुना कहाँ छिन्?
बाबु, तेरी मुना केही समयको लागि आफ्नो माइत गएकी हुन्, चाँडै फर्केर आइहाल्छ नि, धन्दा नमान।
यस्तो कुरा नि किन ढाँट्नु दिदी? मदन आइहालेछ, साँचो साँचो कुरा भनिदिनुहोस् न, किन ढाँट्नु?
दिदी कुरा के हो? पुरा सत्य सत्य भन्नुहोस् न दिदी।
बाबु, मदन, त मरेको खबर तेरा साथीहरूले घरमा ल्याइ पुर्याएका थिए। त्यो खबर गाउँभरि फैलिसकेको थियो। त्यही चिन्ताको रापले गर्दा मुनाले आफ्नो प्राण त्यागी। अब तेरी मुना यो संसारमा रहेन बाबु, आफूले आफूलाई सम्हाल।
ईश्वर तैँले अचेर
स्वर्गका चरा गाउँछन् उनको मधुर जयन्ती।
पर्दाले ढाक्यो, पर्दाले छेक्यो, हेरिदे मलाई। मरुने छैन डरेर भोलि भेटुला तिमीलाई। हे दैव पर्दा चाँडै नै उठ, धन्य छ तँलाई। हे दैव पर्दा चाँडै नै उठ, धन्य छ तँलाई।
बाबु, बाबु, बाबु उठ्न, बाबु, बाबु उठ्न, हेर्न, हेर्न बाबु, केही त बोल बाबु। बाबु, बाबु उठ्न, हेर्न बाबु, मसँग बाबु, बाबु उठ्न के, बाबु, ए त बाबु, हेर्न, आमा मरिजानु भयो। बाबु उठ्न, छिटो उठ बाबु,